धन, ज्ञान र विश्वास तीनजना अति नै मिलनसार साथी हुन्छन्।
धन, ज्ञान र विश्वास तीनजना अति नै मिलनसार साथी हुन्छन्।
तिनैजनाको दोस्ती निकै प्रगाढ हुन्छ।
तिनैजनाको दोस्ती निकै प्रगाढ हुन्छ।
सधैँ सँगै सुख दुःख, हाँसो खुसी सधैँ सँगै हुन्छन्।
सधैँ सँगै सुख दुःख, हाँसो खुसी सधैँ सँगै हुन्छन्।
तर समय कहाँ एकनास हुन्छ र ब्रह्माण्डमा कलियुग लाग्दछ।
तर समय कहाँ एकनास हुन्छ र ब्रह्माण्डमा कलियुग लाग्दछ।
यस्तो परिस्थिति बन्छ, धन, ज्ञान र विश्वास छुट्नै पर्ने हुन्छ।
यस्तो परिस्थिति बन्छ, धन, ज्ञान र विश्वास छुट्नै पर्ने हुन्छ।
एकसाथ बस्नै नसक्ने समय आउँछ।
एकसाथ बस्नै नसक्ने समय आउँछ।
आखिर छुट्नै पर्ने भयो, हो टुट्नै पर्ने भयो।
आखिर छुट्नै पर्ने भयो, टुट्नै पर्ने भयो।
छुट्टिँदा एकअर्काको अनुहार हेर्छन्, रुन्छन् अनि सबैले निर्णय गर्छन् छुट्टिएपछि कहाँ बस्ने भनेर।
छुट्टिँदा एकअर्काको अनुहार हेर्छन्, रुन्छन् अनि सबैले निर्णय गर्छन् छुट्टिएपछि कहाँ बस्ने भनेर।
धनले भन्छ, म त धनी मानिस कहाँ बस्छु।
धनले भन्छ, म त धनी मानिस कहाँ बस्छु।
मनले भन्छ, म त मन्दिर, मस्जिद, गुम्बा, चर्च, विद्यालयमा रहन्छु।
मनले भन्छ, म त मन्दिर, मस्जिद, गुम्बा, चर्च, विद्यालयमा रहन्छु।
तर विश्वास भने मौन थियो।
तर विश्वास भने मौन थियो।
यो देखेर धन र ज्ञानले सोधे, साथी तिमी कहाँ बस्छौ नि?
यो देखेर धन र ज्ञानले सोधे, साथी तिमी कहाँ बस्छौ नि?
विश्वासले रुँदै रुँदै भन्यो, म दिलमा बस्छु, तर एकचोटि निस्किए भने कहिले फर्केर अाउदिन।
विश्वासले रुँदै रुँदै भन्यो, म दिलमा बस्छु, तर एकचोटि निस्किए भने फर्केर।